हेलो सेवा नमस्ते, मिस्टर नारायण मन्जिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज म फेरि माथिल्लो डाँडा दाउरा ल्याउनु जाँदैछु। अनि फेरि पानी पर्नु आँट्यो नि त, कस्तो चिसो मौसम भइरहेछ। अनि अहिले चाहिँ अब मैले चाहिँ भिडियो 1 बजीतिर सुरु गर्दैछु। अनि नानी चाहिँ सुतिरहेछ। अनि आजको भिडियोमा के कसो हुन्छ हेर्दै गर्नुहोला। यहाँ चाहिँ माछा साथीहरू यस्तो भइरहेछ। हाँस्दासँगै हाँसिदिन्थे रुँदा आँसु। यो ढोको लाग्छु म चाहिँ, के गर्नु चिसो भइरहेछ। साथीहरू म चाहिँ अब जान्छु। साथीहरू म चाहिँ अब दाउरा ल्याउनु जाँदैछु। पानी पर्नै आँट्यो, धेरै चिसो छ मौसम। नानी चाहिँ सुतिरहेको छु मैले, उठिहाल्छ होला, छिटो छिटो गरेर भाइ लिएर आउनु पऱ्यो। हाँस्दासँगै हाँसिदिन्थे रुँदा आँसु पुछिदिन्थे। साथीहरू म चाहिँ माथिल्लो डाँडा पुग्न लागेँ। अझै माथि नै छ नि त, यहाँ माथि हो। अनि यस्तो छ हाम्रो बाटो घाटोहरू। कटुस पनि अब त सिजन गयो। म चाहिँ बोल्ने भइरहेको छैन साथीहरू, बिरामी पनि छु म हल्का चिसोले। आकाशैको कालो बादल आकाशैको कालो बादल पानी पर्यो छम्मा छम। साथीहरू म चाहिँ दाउरा भएको ठाउँमा आइपुग्न लागेँ। अनि यस्तो त्यो गीतहरू अलिअलि गाउँदै नआए पनि होइन, गीतहरू गाउँदै हिँड्यो भने चाहिँ नि त जाडो छ भने पनि तातो हुन्छ नि त। अनि गीत गाउँदै गीत गाउँदै हिँड्यो भने नि जाडो हटिन्छ। साथीहरू कस्तो राम्रो फुल छ है फुलहरू। अनि म चाहिँ गीतहरू गाउँदै साथीहरू म चाहिँ दाउरा भएको ठाउँमा आइपुगेँ। यस्तो छ दाउरा यहाँ चाहिँ कति भारी छ होला, सायद 3-4 भारी होला। यहाँ दाउरा भारी बनाउनु सजिलो हुन्छ नि त, त्यही भएर गरौँ है लास्टै फेरि गरौँ चाहिँ। यहाँ भारी ल्याउने हो टक्कसँग। सुकेको दाउराहरू छ, पानी पऱ्यो भने चाहिँ फेरि अब दाउरा त्यस्तै हुँदैन नि त, अनि गाह्रो हुन्छ नि। यसो जानु है भन्छन् पशुपति काठमाडौँ सहर। मैले तिमीलाई मैले भुले। टाउको पनि दुखिरहेछ चिसोले, एकदम धेरै चिसो छ साथीहरू। अलिक चिसो मौसम पनि हो। अनि तपाईँहरूकोतिर कतिको चिसो छ? अनि हाम्रोतिर चाहिँ धेरै चिसो छ। अनि घाम लाग्दा त दिउँसो तातै हुन्छ, अनि बिहान बेलुका चाहिँ चिसो हो। आज त तर दिउँसो पनि चिसो छ साथीहरू। तिम्रो लागि मै भएछु बढी प्यारी, अझै ल्याइदेऊ मायाको हतकडी तिम्रो लागि मै भएछु म। कसरी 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 कसरी। साथीहरू मेरो चाहिँ भारी पुगिसक्यो, अब म चाहिँ जान्छु। साथीहरू मेरो चाहिँ भारी पुगिसक्यो, अब म चाहिँ जान्छु। चिसो न चिसो हो छ्याक। लास्टै गरौँ एक पार्टी बोके हौ, धेरै लागेको छु मैले। साथीहरू म चाहिँ जाँदैछु, भारी हेर्नु कत्रो भयो। म यत्रो दाउरा हल्का हल्का छानेर पनि लास्टै गरौँ भएछ, यत्रो कुद्दैछ त। तिम्रो बाटो छेक्दिन कहिले, तिमीलाई कहिले देख्दिन मैले। नानी उठिसक्यो होला साथीहरू, कतिखेर पोक्नु। साथीहरू नानी उठिसक्यो, नानी उठेको सुनिसक्यो भने उठिसकेछ। एकैछिन सुत्दैन केटाकेटी पनि। कतिखेर उठ्यो अघि नै उठ्यो क्या, रुँदैछ बेसरी। ओह्रालो पनि झन् खुट्टा कान। साथीहरू नानी उठेर रुँदैछ, म चाहिँ अब नानीलाई फकाउँछु। अनि फकाइसकेपछि मात्रै म चाहिँ तपाईँहरूलाई देखाउने छु नानी चाहिँ। छोरी चाहिँ मैले पकाइसकेँ साथीहरू, र पनि अझै ठुस्किरहेछ। कार्टुन देखाउँदैछु अनि अहिले चाहिँ उठेर सक्दो रहेछ। रुन्ची रुन्ची हेर्नुहोस् है साथीहरू, यो रुन्ची के ब्याग यो रुन्ची रिसले रुन्छ छोरी। साथीहरू म चाहिँ नानीलाई फकाइसकेर पानी बाहिर निस्किसकेँ। उफ हेत्तरी कसैले जिमाई। साथीहरू आमा यस्तो बादल घरी छ आज चाहिँ पुरै।
साथीहरू, म तल कोपिन्डो हेर्नु जाँदैछु। हिजो त्यो चौरी आएको देखेको थिएँ, चौरी बस्यो कि भनेर। यहाँ सिम्पूहरूतिर बगेर छ, खोल्सा खोल्चिने चौरी आएको थियो त। ए यतातिर पहिल्यै पहिलो चौरीले के गर्नु नदिनु भयो भगवान्। यतातिर पनि पसेको छ हेर्नु, त्यो गोबरै गोबर छ त। ए यतातिर पनि पस्नु खोजेछ साथीहरू। यहाँदेखि सकिन कि चौरी त सक्छ। यतिर के पस्यो? मेरो कोपिन्डो जान्छको सबै सक्ने बेला जस्तो छ। ऊ त्यहाँ चाहिँ एउटा यति ठुलो होइन, फेरि नाचेर हुँदैछ। ए नानीहरू बिच मजाले फकेको छैन आज, रुएको रुएकै छ। मजाले पलाएछ साथीहरू, पलाउनु चाहिँ पानी लाउनु पर्ने त्यत्तिकै। फुल यो भाले हो कि यो कस्तो हो भाले पनि। हेलो साथीहरू, म चाहिँ यहाँ कोपिन्डोहरू हेर्नु गएको थिएँ। चौरीहरू दुई तिनचोटि आइसक्यो नि त। अनि म हिजो तिनमा गएको थिएँ, त्यतिखेर बाहिर खायो भनेर हेरेको, पस्नु चाहिँ खोजेछ तर किन सकेन कि मान्छे गयो कि न त चौरीहरू त बारहरू त भङ्गराङ भुरुङ गरेर सबै भत्काएर बस्छ नि त। अनि आजको भिडियो चाहिँ अब म यहीँ टुङ्गाउन लाग्दैछु। अनि आजको भिडियोमा के कस्तो भयो अनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।